नमस्कार, सम्पूर्ण हाम्रो राधा फिल्म अब हेर्नुहुनेहरूलाई होइन, त्यति धेरै त आउनु भएन, तर एउटा के छ भने राधा फिल्म भनेको थोरै लगानीमा बनेको रहेछ, मैले हेरेँ होइन, तर एकदम मार्मिक र धार्मिक छ। अब यो फिल्मले चाहिँ यो हाम्रो सुवर्णजीले जुन बनाउनु भयो, जुन मेहनत गर्नुभयो, राम्रो गर्नुभएको छ। तर यो कहिले कहिले के हुन्छ भने त्यो ग्रह दशा नमिलेको कारणले होला, तर यो फिल्मले चाहिँ उहाँले एउटा राम्रो काम गर्नुभएको छ र यो एक दिन यस्तो चल्छ कि यो फिल्मले नेपाल तहल्का मचाउँछ। किनभने अहिलेको भनेको अलिकति तडक भडक झडक, अहिलेको माहौल नेपालको सिचुएसन अर्कै छ, किनभने घर घरमा रोइरहेछन्, दुःख परिरहेछ होला, रुनु को आउँछ र होइन। त्यसले गर्दाखेरि हाँस्न मात्रै चाहने माहौल र हाँस्ने कम्युनिटी भए हुनाले यो जम्न सकेन। तर यो फिल्ममा दम छ, यो फिल्म राम्रो छ, यो एउटा काइन्ड अफ अब यो आर्टिस्टिक अलिकति अर्कै टाइपको मुभी छ। तर हेर्न आउनु हुनेहरूले चाहिँ कहिले पनि रिग्रेट गर्नुहुन्न, राम्रो फिल्म छ। आज म पनि कलाकार भएको हिसाबले म भन्छु कि यो धेरै राम्रो फिल्म छ। अब नेपालमा के कारणले कसरी चलेन त्यता पनि नजाउँ, किनभने डिस्ट्रिब्युटरहरूको सबको आफ्नो होला, सबको लडाइँ छ जुङ्गाको। तर अब त्यसले गर्दाखेरि यो फिल्म अवश्य तपाईँहरूको एरियामा राधा फिल्म लाग्यो भने अवश्य हेर्न आउनु होला। रमाइलो छ, रमाइलो सेन्स के छ भने एउटा दुःख, एउटा नारी, एउटा मानिसले कतिसम्म दुःख खप्न सक्छ, कतिसम्म आइपर्दो रहेछ भवितव्य भन्ने कुराको त्यसले सर्लङ्ग बताइएको छ। हो, इन्डमा अलिकति अब सायद यो चलेको भए अर्को बनाओस् भनेर बाँकी राख्नु भयो होला। इन्ड हेर्दा हेर्दै सिद्धिन्छ, इन्डको अलिकति छैन, तर फिल्म राम्रो छ, सेन्टिमेन्टल हो होइन। अब तपाईँहरू चाहिँ होइन कलालाई माया गर्नुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, राम्रो छ। तडक भडक मात्रै होइन, कहिले कहिले यस्तो मन, यस्तो फिल्म हेरेर आँसु बगाएर मन हलुको पार्ने ठाउँ छ। सबैलाई म सम्पूर्णलाई भन्छु, आफ्नो एरियामा छ भने हेर्नु होला।
हस्, धन्यवाद दाइ।